साथीहरू, आज तपाईहरुमाझ मैले दुईटा साथीहरूको स्टोरी लिएर आएको छु हैन। एउटा साथीको नाम ए हुन्छ र अर्को साथीको नाम बी हुन्छ हैन। यो चाहिँ तपाईलाई भन्नुपर्दाखेरि एकदम रियल स्टोरीमा बेस्ड छ हैन, त्यही भएर मैले नाम चाहिँ नभनौँ हैन। दुईजना साथीहरू हुन्छन्। दुईजना साथीहरू सँगै स्कुलदेखिका साथीहरू हुन्छन्, सँगै पढ्ने, सँगै कलेज गर्ने र दुईजना सँगै चाहिँ विदेश जाने भनेर निर्णय गर्छन् र दुवैजना विदेश जान्छन् हैन, पैसा कमाउनको लागि। र दुईजनामा केही भिन्नता छ, त्यो तपाईहरुले अगाडि थाहा नै पाउनुहुनेछ हैन। जब उनीहरू दुवै पुग्छन्, दुवैजनाले एउटै कम्पनीमा काम गर्न सुरु गर्छन् हैन र दुवैजनाको स्यालेरी अलमोस्ट सेम हुन्छ, कमाइ सेम हुन्छ र त्यहाँबाट जिन्दगीको सुरुवात हुन्छ। एउटा साथी हुन्छ जसको चाहिँ हरेक कुराको हिसाब राख्ने बानी हुन्छ। आज यसमा यति खर्च गर्ने, आज यसमा यति खर्च गर्ने, यति पैसा जोगियो, यसको मैले यो गर्छु हैन, यो ठाउँमा इन्भेस्ट गर्छु भन्ने एउटा लेखाजोखा राख्ने बानी हुन्छ भनेदेखि अर्को साथी चाहिँ हैन, लाइफ हो, एकचोटिको लाइफ हो, इन्जोय गर्नुपर्छ, इन्जोय गर्न आएको, पैसा भन्ने कुरा आज छ भोलि छैन भन्ने हुन्छ हैन। र दुईटै साथीको जोर्नी सुरु हुन्छ त्यहाँबाट। एउटा साथीले चाहिँ जहिले पनि आफूले कमाएको पैसाबाट चाहिँ म यति चाहिँ सेभ गर्छु भनेर पहिले नै छुट्याउने र बाँकी पैसाले चाहिँ अरू कुराहरू पुरा गर्ने गरेको हुन्छ भनेदेखि अर्को साथीले चाहिँ स्यालेरी आउने बित्तिकै सबैभन्दा पहिले मलाई के मनपर्छ त्यो किन्ने र बाँकी पैसाले चाहिँ जसरी पनि चलिहाल्छ भन्ने खालको सोच हुन्छ है। र ए साथीले चाहिँ के गर्छन् भनेदेखि जहिले पनि तलब आउने बित्तिकै तलबको 20% पैसा चाहिँ निकालेर उसले छुट्याएर इन्भेस्ट गर्ने गरेको रहेछ हैन। मैले पछि उसित कुरा गर्दाखेरि चाहिँ तपाईँ के गर्नुहुन्छ, कस्तो चल्दैछ लाइफ भनेर अनि फ्युचरको गोलहरू के छ भनेर सोधेको थिएँ ए साथीलाई हैन। उसित चाहिँ मेरो अलिक कुरा पनि मिल्थ्यो, मेरो एकदम मिल्ने साथी जस्तै पनि थियो हैन। अनि उसले चाहिँ म 20% चाहिँ लगानी गर्छु, मैले चाहिँ सेयर मार्केटमा आइपिओहरू भर्ने गरेको छु प्राय हैन, अनिखेर अलिअलि पैसा चाहिँ एसआइपी गर्छु भनेर भन्नुहुन्थ्यो हैन। र बाँकी पैसा चाहिँ घर पठाउँछु, अब परिवारलाई खर्च चाहिन्छ र अलिअलि आफ्नो यतातिर खर्च हुन्छ, यस्तै छ। अब स्कुलको फिस छ नानीहरूको, अनिखेर घर भाडा तिर्नुपर्छ, उता पनि खर्च छ, तर 20% चाहिँ मैले इन्भेस्ट गरेको छु भन्नुहुन्थ्यो हैन। र अर्को बी साथी चाहिँ उहाँले चाहिँ जस्तै अब नयाँ आइफोन लन्च हुने बित्तिकै आइफोन लिने हैन, कहिलेकाहीँ होटेलमा जाने, बारतिर, होटेलभन्दा पनि बारमा जाने हैन, अनि पार्टीहरू गर्ने साथीसित हैन, नयाँ लुगाहरू किन्ने प्रत्येक महिना। त्यस्तै गरी दुइटै साथीको डेली लाइफ चलिरहेको थियो हैन। तपाईहरुलाई थाहा छँदैछ हैन, म 15 वर्ष दुबई बसेको हैन, म लामो समयसम्म दुबई बसेँ र मेरा धेरै साथीहरू भएका पनि छन् त्यहाँनिर हैन, चिनजान धेरैसित भएको छ र कति साथीहरू त 3-4 वर्ष सँगै पनि बसियो एउटै फ्ल्याटमा, कतिपय साथीहरू एउटै रुममा पनि बसियो हैन। अनि त्यो बी साथी र ए साथीको लाइफ यसरी नै चलिरहेको हुन्थ्यो हैन। र हाम्रो बी साथीले चाहिँ कहिलेकाहीँ स्यालेरी आउनुभन्दा पहिले एडभान्समा पनि खर्च गरिदिने कि, किनभने अब बार गएपछि तपाईँहरूलाई थाहा छँदैछ हैन, अलिकति एक्सपेन्सिभ हुन्छ, अब ब्रान्डेड लुगाहरू भयो हैन, उसलाई चाहिँ नन ब्रान्ड चाहिँ लुगै मन नपर्ने क्या, कुरा गर्दा पनि है यस्तो मुला कोही लाउँछ, ब्रान्डेड लाउनुपर्छ, जुत्ता पनि ब्रान्डेड लाउनुपर्छ, घडी पनि ब्रान्डेड नै चाहियो भन्ने जस्तो हैन। उहाँ चाहिँ एउटा उहाँको माइन्डसेट चाहिँ ब्रान्ड कन्सियस थियो हैन। र अर्को साथी चाहिँ हैन, लुगा त हो, लाउन चाहिँ पाउनु पर्यो, सफा चाहिँ हुनु पर्यो, जे भए पनि हुन्छ, ब्रान्ड स्रान्ड चाहिँदैन भन्ने खालको हैन र खालको सोच थियो। तर दुईजना चाहिँ एकदम सानोदेखिको साथी भएर मिल्न चाहिँ एकदम मिल्ने, एकदम सपोर्टिभ हैन। र दुईजनालाई नै एज अ फ्रेन्ड हेर्दाखेरि, हामीले हेर्दाखेरि चाहिँ दुईजना नै एकदम बेस्ट मान्छे के, एकदम घिउ मान्छे, दुईजना नै एकदम मिलनसार, फ्रेन्डली हैन। अनिखेर बानी बेहोरा चाहिँ एकदम मिल्ने क्या, दुईजनाकै राम्रो बोल्ने तरिकाहरू हुन्छ नि, शैलीहरू दुईजनाकै राम्रो। त्यसरी नै जिन्दगी चल्दै गयो। र ए साथीले चाहिँ अहिले नेपालमा आउँदाखेरि नि घर बनाइसक्नु भएको छ हैन। काठमाडौँ जस्तो ठाउँमा एउटा राम्रो घर बनाउनु भएको छ हैन। अनि अहिले दुबई छोडी पनि सक्नुभयो उहाँले हैन, लाइफ सेटल छ हैन, घरबाट रेन्टहरू आउँछ हैन।
अनि आफूले पनि एउटा सानो बिजनेस गर्नुभएको छ। यो पैसाहरू चाहिँ सबै उहाँले चाहिँ कहाँबाट ल्याउनु भयो भन्दाखेरि जुन इन्भेस्ट गर्ने बानी थियो नि उहाँको, इन्भेस्ट गर्ने बानीले चाहिँ उहाँलाई धेरै मद्दत पुर्यायो कि। 7 वर्षको इन्भेस्टमेन्टले र अलिअलि स्यालेरीबाट पनि जोगियो पैसा पछि होइन, त्यसले चाहिँ एउटा घर बनाएर रेन्ट लगाएर बस्नुभएको छ भनेदेखि बी साथी नि अझै पनि दुबईमै हुनुहुन्छ होइन, काम गर्दै हुनुहुन्छ र उहाँको छोड्ने कुनै मानसिकता देखेको छुइनँ। के भन्नुहुन्छ भने पैसा जोगाइएन, कुरा भएको थियो मेरो एकचोटि होइन, पैसा जोगाइएन, केही गर्न सकिएको छैन, अब 2-4 वर्ष अझै बस्नुपर्छ भन्दै हुनुहुन्थ्यो होइन। मैले मोरल अफ the story के भन्न खोजेको भनेदेखि नि, हामी कति कमाउँछौँ भन्ने कुराले म्याटर गर्दैन क्या, हामी कति चाहिँ जोगाउँछौँ भन्ने कुराले म्याटर गर्छ क्या, बुझ्नु भएन? यदि तपाईँ भविष्य सोच्नुहुन्छ भनेदेखि नि आजैदेखि जोगाउन चाहिँ सुरु गर्नुहोस् क्या। तपाईँको स्यालेरी थोरै छ भनेदेखि नि त्यही थोरैबाट पनि 20% जोगाउनुहोस्। तपाईँको स्यालेरी बढ्दै जान्छ, तपाईँको 20% पनि बढ्दै जान्छ होइन। र त्यो सानो अहिलेको इन्भेस्टमेन्टले नि भोलि ठुलो हुँदै जान्छ, हुँदै जान्छ, हुँदै जान्छ होइन। र तपाईँले आज यति त छ के जोगाउनु भन्नुभयो भनेदेखि नि त्यो बानी बस्दैन र तपाईँले चाहिँ जोगाउन सक्नुहुन्न र फ्युचरमा गएर कुनै खालको एउटा हुन्छ नि एउटा ठुलो रकम चाहिने त्यस्तो खालको केही परिस्थिति आयो भनेदेखि धेरै गाह्रो हुन्छ र विदेशको लाइफ विदेशको विदेशै हुन्छ होइन। त्यही भएर म चाहिँ स्पेसली विदेश बस्ने साथीहरू र सँगसँगै नेपाल बस्ने साथीहरूलाई पनि के भन्छु भनेदेखि नि, तपाईँ जहिले पनि बचत गर्ने बानी बसाउनुहोस्। तपाईँको जति तलब छ त्यो डजन्ट म्याटर कि तपाईँलाई 1 लाखै कमाउनुपर्छ भन्ने पनि छैन। तपाईँले 10,000 कमाउनुहुन्छ भनेदेखि नि तपाईँ 10,000बाट 1,000 जोगाउनुहोस् कि केही छैन। तर जोगाउन चाहिँ आजैदेखि सुरु गर्नुहोस्, भोलिदेखि गर्छु भनेर हुँदैन होइन। र त्यसले चाहिँ तपाईँको भविष्यलाई चाहिँ उज्यालो बनाउँछ होइन। र मैले भन्न खोजेको मोरल अफ the story चाहिँ यति मात्रै हो कि हामीले अहिले जति इन्जोय गर्छौँ, जति जे जे गर्छौँ नि, त्यसको फल चाहिँ हामीले नि पछि पाउने हो कि होइन। जे आज रोप्छौँ नि भोलि त्यही पाउँछौँ। जस्तै अब इक्जाम्पलको लागि होइन, हामी स्कुल कलेज लाइफमा चाहिँ सक्सेस भएनौँ भनेदेखि हामीले गर्ने के गर्ने भनेको त्यही सानातिना नोकरी जागिर हुन् होइन। एउटा अफिसर त हामी बन्नलाई त हाम्रो एजुकेसनै छैन भने दिँदैन नि त होइन। त्यो के थियो, तपाईँको सानोमा मेहनत, त्यो स्कुल कलेजको मेहनत अनुसार तपाईँले ठुलो भएपछि फल पाउँदै हुनुहुन्छ। त्यस्तै गरी जब तपाईँ कमाउने हुनुहुन्छ नि, त्यो कमाउने भएपछि तपाईँहरूले चाहिँ मेहनत जुन कमाइ गरेको तलबको आम्दानीको बचत गर्ने बानी पार्नु भएन भने नि बुढेसकालमा गएर फेरि दुःख पाइन्छ क्या होइन। जबसम्म तपाईँ काम गर्न सक्नुहुन्छ तबसम्म त तपाईँले काम गर्नुहुन्छ, तर जुन दिन तपाईँ काम गर्न सक्नुहुन्न, बिरामी पर्नुहुन्छ, त्यतिखेर के गर्ने होइन। त्यही भएर नि जुन दिनदेखि तपाईँ कमाउन सुरु गर्नुहुन्छ नि त्यही दिनदेखि बचत गर्नुहोस्। यसको लागि तपाईँ स्कुल लाइफदेखि नै केही सानोतिनो केही गरेर पनि कमाउँदै हुन्छ भनेदेखि नि त्यही बेलादेखि नै बचत गर्ने बानी बसाल्नुहोस् र त्यो गरेको बचतलाई चाहिँ लगानीमा चाहिँ परिवर्तन गर्नुहोस्। ब्याङ्कको खातामा राखेर केही हुँदैन होइन। त्यसलाई कुनै न कुनै सेयर मार्केट भयो होइन, एसआइपीहरू भयो, या त सानो थोरै गोल्डै किनेर राख्ने भयो होइन। अलिकति धेरै छ भनेदेखि कतैतिर जग्गा जग्गाहरू जोड्न सक्नुहुन्छ भनेदेखि 10 धुर 5 धुर जति सक्नुहुन्छ होइन, त्यो किनेर राख्नुहोस् होइन। इन्भेस्ट चाहिँ गर्नुहोस् होइन। अब घरमा परिवार ठुलो परिवार छ, यसो दुई चारवटा खसी बाख्राहरू पनि गाउँतिर छ र पाल्न सक्ने स्थिति छ भने त्यस्तो गर्दा पनि भयो होइन। एउटा सानो पसलै घरमा अब आफ्नो फ्यामिली मेम्बरहरूलाई एउटा सानो पसलै खोलिदिए पनि भयो होइन, त्यो पनि इन्भेस्टमेन्ट नै हो होइन। बेसिकली इन्भेस्टमेन्ट चाहिँ गर्न सुरु गर्नुहोस् होइन। जीवनमा तपाईँले आउने दिनहरूमा नि सुखका साथ बिताउन सक्नुहुनेछ। यति भन्दै आजलाई राखौँ। तपाईँलाई यति मात्रै भन्छु कि ए बन्नुहोस्, बी चाहिँ नबन्नुहोस् होइन। धन्यवाद।